बालेन शाहले देखेनन् भने उनले चस्मा खोलेर हेरुन्। उनले चाहिँ फोहोर सफा गरिरहेका छन् स्वयंसेवकहरूले, चिठी काट्छन्। उनी गाँजाको नसामा थिए, उनी गजेडी मान्छे हुन्। त्यसो भएको हुनाले यस्ता गजेडी कुरा गर्छन्। गजेडी कुराका आधारमा जरिवाना।
बालेन शाह अहिले एकदमै निकै चर्चामा आएको छ। एमालेको जागरण भएको, त्यसमा फोहोर फैलिएको, महानगरपालिकाले 1 लाख जरिवाना गरेको एमालेको नेताहरूले अहिले बालेन बारेमा के भनिरहेछ, के टिप्पणी गरिरहेछ? नेकपा एमालेका पूर्व शक्तिशाली नेता तथा संसदीय सूर्य थापा काठमाडौँ महानगरपालिकाको एमालेको सभाबाट फोहोर गरिएको भनेर 1 लाख जरिवाना गरेको विषयमा पनि कडा प्रति टिप्पणी दिएको छ। हिजो बुधबार र राति गई प्राइम टिभीबाट प्रसारण भएको जनता र जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँगै कुराकानीमा मेयर बालेन शाहले भनेको गजेडी र नसेरी भनेको ल त्यसको मुख्यबाट यो हेर्नुहोस् यसको भिडियो।
बालेन शाहले देखेनन् भने उनले चस्मा खोलेर हेरुन्। उनले चाहिँ फोहोर सफा गरिरहेका छन् स्वयंसेवकहरूले, चिठी काट्छन्। उनी गाँजाको नसामा थिए, उनी गजेडी मान्छे हुन्। त्यसो भएको हुनाले यस्ता गजेडी कुरा गर्छन्। गजेडी कुराका आधारमा जरिवाना हुन्न।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उनले तिराए जरिवाना।
तपाईहरूले सुन्नुभएको न, उनले भने बालेन शाह गजेडी हो। बालेन शाह गाँजाको नसामा बेहोस र मदहोस र धुत हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यही सबै जो फोहोर भयो एमालेको भोलि पोलिटिनटेलले सफा गर्नुभएको छ। तर अलि एमाले फोहोर सफा गरिरहेको बेला उहाँले त्यहाँ कार्यक्रम नसकिँदै गर्नुभएको छ। काठमाडौँ ललितपुर भक्तपुर कमिटीमा आयोजना गरेको कार्यक्रममा उहाँले जरिवाना पत्र एमालेको केन्द्रीय कार्यालयमा पठाउनु भएको पत्रकार सम्मेलन फोहोर गरेका 1 लाख जरिवाना तिर्नु पर्दैन भने सोधे प्रश्न गरे थापाले जवाब फर्काए एमाले जरिवाना बालेन शाहको गजेडी कुराको पनि निम्ति तिर्न होइन, कानुन बमोजिम त्यसप्रति स्पष्टीकरण सोधे हो। त्यो बेला शाहले रोयल शाह पनि थाले। थापाले एमालेबाट चुनाव लड्न र झापामा टिकट नपाएपछि दुर्गा प्रसाईको अरूको खैलाबैला भन्न पुगेको आरोप लगाएका छन्। उनले देशका राष्ट्रिय हित र नेपालीहरूको राष्ट्रिय स्वाभिमानको विरोध र दुर्गा प्रसाई अवरोध चलाएको कठपुतली भएको पनि आरोप लगाएको छ। उनले प्रसाईलाई देश विरोधी अरूबाट चलाएको पत्र र सङ्घर्ष दिएको उनले भने अहिले जेलमा छन् तर भने ऊ ससुरालीमा छन्, मावालीमा छन्, अदालतमा मुद्दा जान्छ। यो के भनिरहेछ यो सूर्य थापा? यो सरकारहरू देशमा बसेर, गभर्मेन्टमा बसेर, सरकारमा बसेर के के भनिरहेछ? यिनीहरूको नेता, यिनीहरूको सत्तारूढ दलहरू, यिनीहरूको मान्छे के के भनिरहेछ? मेयर शाहको बारेमा के भनिरहेछ हेर्नुहोस् न। तपाईँहरूले सुनेको मेयरको बारेमा गजेडी, भँगेरी, नसेरी, दारूको चक्करमा यिनीहरूले जुर्माना गरेको, यो गरेको, ऊ गरेको। तर जुन नियम हो, जुन कानुन प्रक्रिया हो त्यो पालना गर्दैछ। तर यहाँ टिभीमा आएर यस्तो भन्न सक्दैन, गजेडी भँगेरी भन्न सकेको। यसको माथि त कारवाही हुनुपर्ने, यसको माथि त जरिमाना हुनुपर्ने। यसको कुरा टिप्पणी गरे यो टिप्पणी गरेमा यसको त 1 लाख कि 2 लाखसम्म जुर्माना हुनुपर्ने यो सूर्य थापाको माथि। 1 लाख जुर्माना गरेको बालेनले यहाँ ऋषि धमलाको प्राइम टाइम टिभीमा आएर प्रसारण गरिरहेछ। ऊ त गजेडी हो, नसेरी हो। तपाईँ के हो? तपाईँ पनि त त्यही हो, गजेडी, भँगेरी, दारू, नसेरी, तपाईँहरू त त्यही हो नि। रोडमा गएर सफा गर्छ, रोडमा सफा हुन्छ, कुनै मैदानमा हुन्छ। रोडमा जागरण गरेपछि त फाइन हान्दैन। तपाईँहरूको बुद्धि भ्रष्ट भइसकेछ, तपाईँहरूको बुद्धि छैन। तपाईँहरू देश चलाउँछ तर देशको चलाउन बुद्धि छैन।
कसरी चलाउने, जनताको कति सहयोग गर्ने, जनताको के प्रोभाइड गर्ने, जनताको कसरी सहयोग गर्ने, जनताको कसरी सहज हुने, तर त्यो तपाईँहरू गर्दैन मात्रै। तपाईँहरू मात्रै गर्ने जनताको कि कसरी मार्ने, कसरी लुट्ने, त्यत्तिकै मात्रै। बालेन शाह, अब बालेन शाहको कसरी लुट्ने, कसरी मार्ने, कसरी थुनुवामा हान्ने, अब तपाईँहरूको सोच त्यो भइरहेछ। आशंका छ बालेन पनि जेलमा जान सक्छ। शङ्का त पुरै भइसकेछ, बालेन पनि जेलमा जान सक्छ। बालेन ऊ आफ्नो कानुन नियम प्रक्रियामा आधारमा यो गरेको छ, कसैको पर्सनल।